नेपाली सिनेमामा लामो समयदेखि जोडीको सर्वाधिक धेरै चर्चा हुने गर्छ, तर सबै जोडीहरू बारम्बार सिनेमामा काम गर्छन् भन्ने चाहिँ छैन आदरणीय दर्शकवृन्द। तर नेपाली फिल्मका यस्ता केही जोडीहरू छन् जुन जोडी भएर काम गर्दा सर्वाधिक धेरै फाइदा पनि लिइरहेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई विश्वास नलाग्न सक्छ, यही रफ्तारमा काम गरे भने नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको जोडीले वर्षमा 1 करोडभन्दा बढी कमाउँछन्। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा नेपाली फिल्म इन्डस्ट्रीका यस्ता केही जोडीको बारेमा चर्चा हुन्छ जो जोडी बनेपछि सर्वाधिक धेरै कमाई गर्न सफल भएका छन् र दर्शकहरूको सर्वाधिक नजरमा पनि पर्न सफल भएका छन्। तपाईँलाई हामी आजको हिट नेपालमा जोडी भएपछि फाइदै फाइदा कसले कमाए कति यसको बारेमा रिपोर्ट प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिला सुरुवात गरौँ नायक पल शाह र नायिका आँचल शर्माको बारेमा। तपाईँलाई थाहा नै छ, पल शाह र नायिका आँचल शर्मालाई दर्शकले आप जोडीको रूपमा चिनाउनु भएको छ। दर्शकले आप जोडीको रूपमा नाम दिइसकेपछि नायक पल शाह र नायिका आँचल शर्माले विशेष गरी सिनेमामा पनि काम गरे। तपाईँलाई थाहा नै छ, पल र आँचल जोडिएपछि उनीहरूले चलचित्र जोनी जेन्टलम्यान र शत्रुगतेमा एकसाथ काम गरेका थिए। शत्रुगते र जोनी जेन्टलम्यान बक्स अफिसमा शत्रुगते बम्पर हिट भयो र जोनी जेन्टलम्यान सिनेमा बक्स अफिसमा असफल भयो। तर पल शाह र आँचल शर्माको जोडीलाई विशेष गरी म्युजिक भिडियोमा अझ बढी रुचाइयो। तपाईँले केही समय अगाडिका म्युजिक भिडियो हेर्नुभयो भने पल शाह र आँचल शर्माले 100 भन्दा बढी म्युजिक भिडियोमा एकसाथ काम गरेका छन्। बजारमा यतिसम्म चर्चा चल्यो कि पल शाह र आँचल शर्माले लमसममा अझ भनौँ दुईजनालाई लिएको खण्डमा यति पारिश्रमिकमा काम गर्छौँ भन्ने तरिकाले पनि काम गरे। तर यो बजारमा जति चर्चा चल्यो उनीहरूले कहिले पनि पुष्टि भने गरेनन्। तर आँचल शर्मा र पल शाहले जुन तरिकाले जोडी बाँधे, विशेष गरी उनीहरूको प्रेम सम्बन्धको चर्चा चल्यो, त्यसपछि भने आँचल र पलले यति धेरै म्युजिक भिडियोमा एकसाथ काम गरेका छन् कि त्यसले उनीहरूलाई लाखौँ रुपियाँ कमाउन पनि सहयोग गरेको छ। हुन त आजको दिनमा आँचल र पल शाहले न त म्युजिक भिडियो न त फिल्ममा नै सँगै काम गरेका छन्। विशेष गरी आँचल अब विवाह गर्ने योजनामा लागेकी छन् र उनी उदीप श्रेष्ठसँग चाँडै नै बिहे बन्धनमा बाँधिँदैछिन्। यता पल शाह सिनेमाको काममा पनि उस्तै व्यस्त छन् र पल शाह र आँचल शर्माको जोडी उनीहरूको भनाइमा हेर्ने भने आप जोडी सधैँ रहिरहन्छ भने पनि आँचल र पल शाहको जोडी अब भने अलग भएको छ र उनीहरूले चलचित्रको पर्दामा सहकार्य नगरेको पनि करिबन 2 वर्ष भएको छ भने म्युजिक भिडियो पनि तपाईँले पछिल्लो समयमा पल शाह र आँचल शर्मालाई एकसाथ देख्नुहुन्न। तर जति बेला पल र आँचल एकसाथ म्युजिक भिडियोमा काम गरिरहेका थिए, सिनेमामा काम गरिरहेका थिए, त्यति बेला उनीहरूले लाखौँ रुपियाँ कमाएका थिए र उनीहरूको जोडीलाई सर्वाधिक मात्रामा रुचाइएको पनि थियो। र यति भन्नुपर्छ, पल शाह पनि म्युजिक भिडियोमा आफ्नो तरिकाले सफल मोडल हुन्, आँचल शर्मा पनि म्युजिक भिडियोमा आफ्नो तरिकाले सफल मोडल हुन्, तर यो जोडी एकसाथ देखिँदा उनीहरूलाई सर्वाधिक फाइदा भएको थियो। आदरणीय दर्शकवृन्द, तपाईँलाई विश्वास नलाग्न सक्छ, जोडी भएर अझ भनौँ विशेष गरी दर्शकले जोडीको रूपमा मन पराएपछि सबैभन्दा फाइदा यति बेला नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठलाई भइरहेको छ। तपाईँले आकाश र पूजाको म्युजिक भिडियो पनि 3-4 वटा हेर्नुभयो, त्यसपछि आकाशले त ब्याक टु ब्याक म्युजिक भिडियोमा काम गरिरहेका छन्, तर पूजा शर्माले म्युजिक भिडियोमा काम नगर्ने अब निर्णय गरेकी छन्, उनी म्युजिक भिडियोमा नदेखिने भएकी छन्। तर तपाईँले सिनेमाको अफर हेर्नुभयो भने आकाश र पूजालाई जुन तरिकाले आइरहेको छ, यस्तो अफर नेपाली फिल्म इन्डस्ट्रीमा कमै मात्र जोडीलाई आएको देखिन्छ। तपाईँलाई जानकारी गराउँ, आकाश र पूजाले विशेष गरी पछिल्लो समयमा साइन गरेका सिनेमाको लस्कर हेर्ने हो र पूजा र आकाश लिएको पारिश्रमिक मात्र हेर्ने हो भने पनि उनीहरूले एक वर्षमा 1 करोडभन्दा बढी पारिश्रमिक लिएर काम गरेको देखिन्छ। तपाईँलाई जानकारी गराउँ, जस्तो कि चलचित्र रामकाहानी त पूजा शर्माको आफ्नै होम प्रोडक्सन थियो, त्यसपछि पूजा शर्मा यसको निर्मात्री पनि थिइन्। त्यस्तै गरी आकाश श्रेष्ठको यो सिनेमामा पूजा शर्मासँग भर्खर मात्र सहकार्य थियो, त्यस कारणले गर्दा उनीहरूले त्यो सिनेमाबाट त्यति ठुलो रकम आकाश र पूजाले लिएनन् होला। तर तपाईँले त्यसपछि हेर्नुभयो भने पोइ पऱ्यो काले, सम्झना बिर्सना, अब तपाईँले जानकारी गराउँ चलचित्र मन परेसी, त्यसपछि पर्खी बसे दुई, तपाईँले ब्याक टु ब्याक सिनेमा हेर्नुभयो भने पूजा शर्माले 20 देखि 25 लाख रुपियाँ पारिश्रमिक लिइरहेकी छन्। आज आकाशले 10 देखि 15 लाख 18 लाखसम्म पारिश्रमिक लिएको खबर छ। यसरी एकपछि अर्को रूपमा आकाश र पूजाले जुन तरिकाले पारिश्रमिक लिएका छन्, तपाईँले त्यो पारिश्रमिकको औसत र हाराहारी हेर्नुभयो भने पनि उनीहरूले 1 करोडभन्दा बढी रुपियाँ कमाइसकेको अवस्था छ र यही गतिमा उनीहरूले फेरि अझै 4-5 वटा काम गरे भने यो जोडीले 1.5 देखि 2 करोडभन्दा बढी पैसा घरमा भित्राउनेछ, अझ भनौँ उनीहरूले आफ्नो आफ्नो गोजीमा भित्राउनेछन्। दर्शकवृन्द, यो एउटा विशेष गरी तपाईँलाई जानकारी गराउँ, पूजा शर्माको पनि नेपाली फिल्म इन्डस्ट्रीमा डिमान्ड छ, आकाशको पनि आफ्नै खालको डिमान्ड छ। तर पूजा र आकाशलाई दर्शकहरूले सर्वाधिक रूपमा मन पराइदिएपछि, उनीहरूको प्रेम चर्चा बजारमा चलेपछि विशेष गरी आकाश र पूजालाई लिएर फिल्म बनाउन चाहने निर्माताहरू धेरै छन्, जसले गर्दा उनीहरूलाई सर्वाधिक धेरै फाइदा भइरहेको छ र उनीहरू यति बेला लाखौँ रुपियाँ कमाइरहेका छन्। दर्शकवृन्द, अब त करोडमा गइसकेका छन् उनीहरू। यो एउटा जोडी हुँदाको फाइदा देखेको छ। तपाईँले जोडी हुँदाको फाइदा सबैभन्दा बढी लिएका नायक नायिकाको उदाहरण दिने हो भने नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठलाई पनि देख्नुहुन्छ। किनभने नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको सिनेमा बजारमा यति बेला क्रेज छैन, किनकि उनीहरू सिङ्गल सिङ्गल रूपमा आयो भने दुवैको सिनेमाले पानी पनि माग्न नसकेको अवस्था छ, तपाईँलाई थाहा नै छ। सृष्टिको त खासै क्रेज नै छैन। नायक सौगात मल्लको पोइ परो काले हिट भयो, तर माछा माछा भन्ने जुन सिनेमा थियो जहाँ उनी मुख्य भूमिकामा थिए त्यो सिनेमा सुपर फ्लप भयो। दर्शक तपाईँलाई थाहा नै छ। तर यति बेला सौगात र सृष्टिको हातमा यति धेरै सिनेमा छ, तपाईँलाई के भन्ने, पोइ परो काले उनीहरूले काम गरेका छन्। माछा माछा भन्ने सिनेमामा एउटा गीतमा सौगात र सृष्टि पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले चलचित्र यति बेला उनीहरू छायाङ्कन गरिरहेका छन् माइकल अधिकारी दर्शकबिन। त्यसपछि तपाईँले जानकारी गरेर उनीहरू सँगसँगै भन्ने सिनेमामा पनि काम गर्दैछन्। एकपछि अर्को रूपमा सौगात र सृष्टिलाई लिएर सिनेमामा काम गर्ने निर्माताहरू अगाडि आएका छन्। सौगातले सृष्टिलाई सिफारिस गर्छन् या के गर्छन् त्यो उनीहरूको कुरा हो, तर सौगात र सृष्टिले यति बेला राम्रो पैसा कमाइरहेका छन्। एक अर्काको जोडीको रूपमा उनीहरू लिभिङ टुगेदरमा छन् र उनीहरूले निकै राम्रो पैसा कमाइरहेका छन्। र जोडी भइसकेपछि केही समय राम्रै पैसा कमाएको जोडीको रूपमा नायक आयुष्मान देशराज जोशी र नायिका प्रियङ्का कार्कीको पनि पर्छ, जसले जोडी भइसकेपछि राम्रो पैसा कमाए, विशेष गरी म्युजिक भिडियोबाट। म्युजिक भिडियोमा यो जोडीलाई लिएर म्युजिक भिडियो बनाउने निर्माताहरू थुप्रै आए, थुप्रैले म्युजिक भिडियोमा काम गरे यी दुईटासँग, त्यस कारणले गर्दा यी दुईटाले राम्रो पैसा कमाए। दर्शकवृन्द, यसरी हेर्दा यति बेला जोडीको जुन चर्चा छ, जो जोडी भइसकेपछि निकै राम्रो पैसा कमाइरहेका छन् र निकै राम्रो डिमान्ड पनि भएको छ। भलै उनीहरू रियल लाइफमा जोडी हुने या नहुन्, तर पर्दामा जोडीको रूपमा चर्चा भएपछि र दर्शकले मन पराएपछि उनीहरू सर्वाधिक धेरै व्यस्त पनि बनेका छन् र चर्चा पनि बनेका छन्। दर्शकवृन्द, यो खालको फाइदा जोडीको देखेको छ। आजको हिट नेपालमा हामीले तपाईँलाई जोडीको बारेमा चर्चा गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पऱ्यो होला। यस्तै रिपोर्टहरू तपाईँलाई हामी हिट नेपालमा प्रस्तुत गर्दै जानेछौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।